वास्तवमा यसपटकको सम्बोधनमा अभिव्यक्त भएको नीति तथा कार्यक्रम सम्बन्धमा भएको छलफल सुन्दा वास्तवमा थप स्पष्ट पारिरहनु पर्ने आवश्यकतै जस्तो पनि देखिएन। माननीय ज्यूहरूमा यसप्रति जुन व्यापक समर्थन भाव, विश्वास र अपेक्षा देखियो, त्यसबाहेक केही केही सुझावहरू यसलाई कार्यान्वयन प्रभावकारी गरियोस् है भन्ने अत्यन्तै सकारात्मक कुराहरू आए। आम सदस्य मान्यज्यूहरूले नीति कार्यक्रमलाई बहुतै ठिक ढङ्गले त्यसको मर्मको व्याख्या गर्नुभएको छ। म हार्दिक धन्यवाद भन्न चाहन्छु। दलीय व्यवस्थामा सत्तापक्ष प्रतिपक्ष हुने, प्रतिपक्षले धर्म निर्वाह गर्ने, त्यसका निम्ति संशोधन हाल्ने चलन, अलिकति असहमति प्रकट गर्नुपर्ने चलन, आलोचना सुझाव टिप्पणीहरू त्यसैमा सीमित रहेको जस्तो मैले पाएँ। सभामुख महोदय, लगभग 82 जना मान्य सदस्यज्यूहरूले सक्रियतापूर्वक बहसमा छलफलमा भाग लिनुभएको। म फेरि यस प्रसङ्गमा यदि कहीँ कतै अस्पष्टता छन् भने चाहन्छु। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम बजेट होइन। कतिपय सुरु भइसकेका, अगाडि बढिसकेका कुराहरू आगामी नीति कार्यक्रममा राखिरहनु पर्दैन। कतिपय कुराहरू प्रस्तुत नीति कार्यक्रमले अरू नीतिहरू र अरू कार्यक्रमहरूलाई पनि जन्म दिन्छ। त्यसकारण यसले सविस्तार जानुपर्ने आवश्यकता पनि पर्दैन। नीति कार्यक्रम प्रस्तुत हुँदा यी पक्षहरूमा ध्यान दिइएको छ, म निवेदन गर्न चाहन्छु। हामी अहिले जुन ठाउँमा छौँ, सबभन्दा पहिले त म यस ठाउँमा ल्याइ पुर्याउन शहीदहरूले गर्नुभएको योगदानको उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु, उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। बीचमा विभिन्न प्रकारका आन्दोलन सङ्घर्षहरूमा घाइते भएका, क्षति बेहोरेका, त्याग बलिदान गरेका घाइते अपाङ्ग उहाँहरूप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु। आज देशलाई यस बिन्दुसम्म ल्याइ पुर्याउन महान योगदान गर्ने धेरै नेताहरूले योगदान गर्नुभएको छ। म तमाम हाम्रा अग्रजहरूलाई स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र अब हामीले यी सबै शहीदका सपनादेखि, नेताहरूका आदर्श र सपनादेखि, अपाङ्ग घाइते र त्यसबाट पीडित भएका, आन्दोलनका क्रममा क्षति बेहोरेका सबै उहाँहरूका अपेक्षाहरू समेत पुरा गर्नु छ। 2 करोड 80 लाख जसो नेपाली देशभित्र भएका, र विभिन्न कारणले देश बाहिर भएका समेत सम्पूर्ण नेपालीका समस्याहरू जुन छन् तिनको समाधान गर्नु छ। अपेक्षाहरू जुन छन् ती पुरा गर्नु छ र देशलाई आज जहाँ छ त्यस बिन्दुबाट अगाडि बढाउनु पर्नेछ। नेपाल सधैँ अल्पविकसित भइरहन सक्दैन। नेपाल सधैँ पछाडि परिरहन सक्दैन। मैले भन्ने गरेको छु, यति प्राकृतिक रूपले सुन्दर मात्रै होइन, सम्पन्न समृद्ध देश र हिमाल, पहाड, तराई, यस्तो भूबनोट, यति उर्वर, यति जीवनमय देश, यो गरिब हुन सक्ने, गरिब हुन मिल्ने देश होइन, तर पनि गरिब छ। हाम्रा पुर्खा, मैले भनिरहनु पर्दैन, विद्वान थिए। हामी ऋषिमुनिका सन्तान हौँ, विद्वानहरूका सन्तान हौँ, खोज अध्ययन अनुसन्धान गर्ने अन्वेषकहरूका सन्तान हौँ। नेपाली जाति बहादुर, इमान्दार, मेहनती जातिको रूपमा परिचित छ, सुपरिचित छ। हाम्रो जनसङ्ख्या अहिले पनि युवा जनसङ्ख्या हो। फेरि पनि यो देश अब पछाडि परिरहन मिल्ने अवस्थै होइन। त्यसकारण अहिले प्रस्तुत भएको र हामीले छलफल गरेको नीति कार्यक्रममा यी आधारहरू, यी तथ्यहरूमाथि उभिएर अब नेपाललाई गरिब रहन नदिने, नेपाली जनतालाई खान लाउन पाइन जस्तो, चराले मुसाले जसरी चारोकै खोजीमा जिन्दगी भौतारिनु पर्ने, अरू कुरा सोच्न नभ्याउने, त्यसबाट अलिकति मानवोचित स्तरमा उठाउने विकास, आधुनिकता, त्यो हामीलाई चाहिएको छ। यिनै उद्देश्यहरू सभामुख महोदय यस नीति कार्यक्रममा छन्। कतिपय मान्यजीहरूले टिप्पणी गर्नुभएको छ, महत्वाकांक्षी भयो भनेर। यो नीति कार्यक्रम म स्वीकार्दछु, आकांक्षाहीन छैन। सम्पूर्ण नेपाली जनताका आकांक्षाहरू, राम्रा सकारात्मक आकांक्षाहरूको समष्टि एउटा व्यक्तिको वैयक्तिक आकांक्षाको जस्तो सानो र सीमित मात्रै छैन, बृहत छ। राष्ट्रलाई तेस्रो विश्वबाट पहिलो विश्वमा पुर्याउने आकांक्षा, कि नेपाललाई पहिलो राष्ट्रमा पुर्याउन पाइँदैन, पहिलो विश्वमा पुर्याउन पाइँदैन? के नेपाल पहिलो विश्वमा पुग्न नहुने गरी अभिशप्त हो? कति वर्ष लाग्छ, तर थाल्नु त पर्यो नि हामीले। अब नेपाललाई गरिब रहन नदिने, केही वर्षभित्र खान लाउन, बस्न, छोराछोरी पढाउन, बिमारी हुँदा उपचार गर्न सकिन भन्ने नेपाली नहोस्। असुरक्षित भए भन्ने कसैले ठान्न नपरोस्। म अपमानित भएँ, मैले सम्मानित जीवन पाइनँ, मैले भेदभाव सहनु पर्यो, म पछाडि पारिएँ, मैले दोस्रो नागरिकको अनुभूति गर्नु पर्यो भन्ने स्थिति नहोस्। भूगोलको हिसाबले, जातको हिसाबले, थरको हिसाबले, गोत्रको हिसाबले अथवा भाषाको हिसाबले, संस्कृतिको हिसाबले, आस्थाको हिसाबले म पछि परेँ वा पारिएँ भन्ने स्थिति नहोस्। त्यो हामीले गर्न खोजेका हौँ। कोही पनि म अधिकारविहीन भएँ, मेरा स्वतन्त्रताका हकहरू, न्याय प्राप्त गर्ने हकहरू, अन्याय भोग्न नपर्ने हकहरू, असमानता बिहोर्नु नपर्ने हकहरू, शोषणबाट उन्मुक्ति पाउने हकहरूबाट वञ्चित भएँ भन्ने अवस्था नहोस्। कसैले पनि अधिकार त दिइयो तर अधिकारसम्म पुग्ने मैले अवसर पाइनँ, मैले बाटो पाइनँ, मैले मौका पाइनँ भन्ने अवसर नहोस्, अवस्था नहोस्। यसकारण हामीले यी कामहरू गर्नका लागि आकांक्षाहीन, चल्ते चलाते सधैँको जस्तो गरी आएकै कुरो एउटा कर्मकाण्ड फेरि पुर्याउँ। सरकार बनेपछि नीति कार्यक्रम पेश गर्ने चलन हुन्छ बजेटभन्दा अगाडि, अनि एउटा बजेट जेठ 15 गते संविधानले तोकेका छ ल्याउँ। यस हिसाबको अहिलेको नीति कार्यक्रम होइन। यसले रूपान्तरणको आकांक्षा बोकेको छ, तीव्र विकासको आकांक्षा बोकेको छ, तीव्र परिवर्तनको आकांक्षा बोकेको छ। त्यसकारण यसलाई महत्वाकांक्षी भन्दा साथीहरूले ठिकै बुझ्नुभयो कि जस्तो लाग्छ मलाई। तर यो असम्भव महत्वाकांक्षा होइन। नहुने खालका आकांक्षा बोकेर अर्को वर्ष रामायणमा एक ठाउँमा भनिएको छ, घर पनि सुनैका छन् गल्ली जो छन् सुनैका भने जस्तो अर्को वर्ष घर पनि सुनैका छन् गल्ली जो छन् सुनैका भनेर बनाउँछु भन्ने यस नीति कार्यक्रमले त्यस्ता असम्भव कुराहरू बोकेका छैन, बोक्दैन। महत्वाकांक्षा लिँदा असम्भव महत्वाकांक्षा लिँदैन, तर सम्भव हुने र सम्भव बनाउन सकिने र सम्भव बनाउन पर्ने परिवर्तनका, विकासका, समृद्धिका आकांक्षाहरू बोकेको छ। त्यसै कारण यो नीति कार्यक्रम समृद्ध नेपाल र सुखी नेपालीको उद्देश्यमा केन्द्रित छ। यसको मूल नारा नै त्यही छ, समृद्ध नेपाल सुखी नेपाली। गरिब नेपालबाट समृद्ध नेपाल, दुखी नेपालीबाट सुखी नेपालीमा रूपान्तरण सानो आकांक्षा होइन, यो राष्ट्रिय आकांक्षा हो। वैयक्तिक समुदायको सानो कुनै एउटा क्षेत्र विशेषको होइन। त्यसकारण यसलाई अलिक ठुलै आकांक्षा भन्नुपर्छ। यो आकांक्षा ठिक छ र यस आकांक्षालाई पूरा गर्न हामी अगाडि बढ्नुपर्छ भन्ने यस नीति कार्यक्रमले भनेको छ।